पूर्व पश्चिम महेन्द्र राजमार्ग फराकिलो बनाउने काम भइरहेको छ। 2018 सालमा निर्माण सुरु गरिएको यो राजमार्गमा सवारी चाप बढेसँगै स्तरोन्नति गर्न थालिएको हो। त्यतिबेला तत्कालीन राजा महेन्द्र शाहले राजमार्ग शिलान्यास गर्नुभएको थियो। 2 लेनको यो सडक 2073 सालदेखि 4 लेनको बनाउन थालिएको हो। राजमार्ग बजार क्षेत्रमा दायाँ बायाँ सर्भिस लेनसहित 6 लेनको पनि बनाउने योजना छ। वनजङ्गल परेको तथा चाप कम हुने क्षेत्रमा भने 4 लेनमा विस्तार गरिँदैछ। महेन्द्र राजमार्गले प्रदेश नम्बर 1 मा 135 किलोमिटर ओगटेको छ। त्यस्तै मधेस प्रदेशमा 245 किलोमिटर, बागमतीमा 92 किलोमिटर, गण्डकीमा 23 किलोमिटर, लुम्बिनी प्रदेशमा 403 किलोमिटर र सुदूरपश्चिम प्रदेशमा 130 किलोमिटर गरी यो राजमार्गको कुल लम्बाइ 1028 किलोमिटर छ। यसमा विभिन्न 8 मुख्य खण्ड छुट्याएर काम भइरहेको छ, जस अन्तर्गत काँकडभिट्टा लौकही, लौकही कञ्चनपुर, कञ्चनपुर कमला, कमला ढल्केबर पथलैया, पथलैया हेटौँडा नारायणघाट, त्यस्तै नारायणघाट बुटवल, बुटवल गोरुसिंगे चनौटा, चनौटा कोहलपुर गड्डाचौकी खण्ड छुट्याइएको छ। झापा मोरङ सुनसरी जिल्लामा फैलिएको काँकडभिट्टा लौकही 120 किलोमिटर खण्डको डिजाइन भइसकेको सडक विभागका महानिर्देशक अर्जुन जङ थापाले जानकारी दिनुभएको छ। यो खण्ड एसियाली विकास बैङ्क एडिबीको सहयोगमा 4 लेनमा स्तरोन्नति गर्ने तयारी छ। त्यस्तै सुनसरी सप्तरी जिल्लामा पर्ने लौकही कञ्चनपुर 35 किलोमिटर खण्डसहित कोशी नदीमा पुलको सम्भाव्यता अध्ययन तयारी भइरहेको छ। त्यस्तै वातावरणीय प्रभाव मूल्याङ्कनका लागि पनि काम भइरहेको महानिर्देशक थापाले जानकारी दिनुभएको छ। कञ्चनपुर कमला खण्डको प्रगति 14% पुगेको छ। सिराहा र सप्तरी जिल्लामा रहेको यो खण्डको लम्बाइ 87 किलोमिटर छ। यो खण्ड एडिबीको सहयोगमा 4 लेनमा स्तरोन्नति गर्ने काम भइरहेको छ। हालसम्म 14.5% काम भएको विभागले बताएको छ। यो खण्डमा 45वटा पुल, 8वटा अन्डरपास, 2वटा फ्लाइओभर निर्माण गर्ने लक्ष्य छ। 15 अर्ब 66 करोड रुपियाँ लागत अनुमान गरिएको यो खण्ड निर्माण सन् 2023 अक्टोबरसम्म सम्पन्न गर्नुपर्ने प्रावधान छ। तर यो खण्डभित्र पर्ने विद्युत संरचना, रुख लगायत हटाउनु पर्ने र यसका लागि सबै सरोकारवाला पक्षको समन्वय आवश्यक रहेको विभागले बताएको छ। काम नै सुरु हुन सकेन कमला ढल्केबर पथलैया खण्डमा। यो खण्ड धनुषा, महोत्तरी, सर्लाही, रौतहट र बारा गरी 5 जिल्लामा फैलिएको छ। 130 किलोमिटर यो खण्डको डिपिआर र वातावरणीय प्रभाव अध्ययनको काम पनि हुन सकेको छैन। यो खण्डभित्र लामो वन क्षेत्र तथा राष्ट्रिय निकुञ्ज पनि पर्ने भएकाले पनि वन्यजन्तु मैत्री सडक निर्माणका लागि अध्ययन भइरहेको उहाँले बताउनु भएको छ। यो खण्डमा पर्ने सहरी क्षेत्रमा 4 लेनका अतिरिक्त सडकको दायाँ बायाँ सर्भिस लेन पनि रहनेछन्। सडक सुरक्षा र वातावरणीय संरक्षणमा विशेष ध्यान दिएर स्तरोन्नति गरिने सडक विभागले बताएको छ। यो खण्डको करिब 8 स्थानमा जीवजन्तुका लागि सहज हुने गरी पुलहरू बनाइनेछ। यो खण्डमा जम्मा 76वटा पुलहरू हुनेछन्। यो खण्डमा थप जग्गा अधिग्रहण गर्नुपर्ने तर केही पसल तथा टहरा हटाउनु पर्ने हुन सक्छ, महानिर्देशक थापाले भन्नुभयो। यो खण्डको लागत अनुमान 64 अर्ब रुपियाँ छ। नयाँ खरिद विधिमा निर्माण गर्न समेत सम्भाव्यता अध्ययन गरिने उहाँले बताउनु भएको छ। पथलैया हेटौँडा नारायणघाट खण्डको डिजाइन तयार हुँदैछ। यो खण्ड बारा, मकवानपुर र चितवन जिल्लासम्म पर्दछ। 106 किलोमिटर यो खण्डको हाल डिजाइन तयार गरिँदैछ। एडिबीको सहयोगमा यो खण्डलाई पनि 4 लेनमा स्तरोन्नति गर्न लागि हो। यो खण्डमा पनि वन्य जन्तु मैत्री संरचना बनाइनेछ। म्याद सकिसक्दा पनि नारायणघाट बुटवल खण्डको 18% मात्र प्रगति छ। यो खण्ड निर्माण थालेको 4 वर्ष बितेको छ। निर्माण पूरा गर्न तोकिएको लक्ष्य अवधि पनि अगस्त 28 अस्ति सिद्धिसकेको छ। अवधि सकिँदा पनि प्रगति भने मुस्किलले 18% मात्रै भएको छ। नवलपरासी पूर्व, नवलपरासी पश्चिम र रूपन्देही जिल्लामा फैलिएको यो खण्डको लम्बाइ 114 किलोमिटर छ। यो खण्ड निर्माणका लागि 1 वर्ष म्याद थप्ने तयारी भइरहेको विभागले बताएको छ। यसको अनुमानित लागत झन्डै 17 अर्ब रुपियाँ छ। 32 अर्ब लागतको बुटवल गोरुसिंगे चनौटा खण्ड के हुँदैछ त? यो सडक खण्ड रूपन्देही र कपिलवस्तु जिल्लामा पर्दछ। 70 किलोमिटर लम्बाइको यो खण्डको डिपिआर र वातावरण अध्ययनको क्रममा छ। यो खण्ड 19 किलोमिटर स्तरोन्नतिका लागि आवश्यक स्रोत जुट्न नसक्दा काम अगाडि बढ्न सकेको थिएन। विश्व बैङ्कले सहुलियत ऋण दिन चासो देखाएपछि अघि बढेको सडक विभागका महानिर्देशक थापाले बताउनुभयो। यसका लागि अब केही समयमै सम्झौता विश्व बैङ्कसँग हस्ताक्षर हुँदैछ, त्यसपछि ठेक्काको काम सुरु भइहाल्छ, उहाँले भन्नुभयो।
त्यसपछि सुपरभिजन परामर्शदाता छनौट हुने र निर्माण काम सुरु हुने उहाँले बताउनु भएको छ। यो खण्डमा 7वटा पुल रहनेछन्। वातावरणीय संरक्षणमा विशेष ध्यान दिइने उल्लेख छ। अन्डरपास तथा ओभरपास निर्माण गरिने योजना छ। यो खण्डमा करिब 32 अर्ब लागत अनुमान गरिएको छ। परामर्शदाता छनौटको चरणमा चनौटा कोहलपुर गड्डाचौकी खण्ड, कपिलवस्तु दाङ बाँके बर्दिया हुँदै कैलाली कञ्चनपुरसम्म पुग्ने यो खण्ड स्तरोन्नतिका लागि परामर्शदाता छनौटको प्रक्रियामा रहेको विभागले बताएको छ। 375 किलोमिटर यो खण्ड 4 लेनमा स्तरोन्नतिका लागि विश्व बैङ्कको सहयोगमा सम्भाव्यता अध्ययनको तयारी गरिएको छ। यो खण्डमा प्रयोग भइसकेका निर्माण सामग्री कसरी पुनः प्रयोग गर्न सकिन्छ भनेर नयाँ प्रविधिमा पनि काम हुने विभागका महानिर्देशक थापा बताउनुहुन्छ। यसरी पूर्व पश्चिममा महेन्द्र राजमार्गको विस्तार धमाधम हुँदैछ। कतिपय खण्डमा काम भइरहेका छन्, कतिपय खण्डहरूमा काम धेरै सुस्त छन्, जस्तै नारायणघाट बुटवल खण्डमा काम धेरै सुस्त आएको छ। उता कमला कञ्चनपुरमा भने काम सन्तोषजनक छ र अब छिट्टै काँकडभिट्टा लौकही खण्ड पनि स्तरोन्नति हुँदैछ र बिस्तारै बिस्तारै यो एसियन स्ट्यान्डर्डको हाइवेमा चाहिँ बदलिँदैछ। यो धेरै राम्रो कुरा हो र यसको सँगसँगै मध्य पहाडी लोकमार्ग, मदन भण्डारी राजमार्ग, हुलाकी राजमार्गको काम पनि रफ्तारका साथ अघि बढोस्, हाम्रो शुभकामना।